परित्राणाय साधूनां विनाशाय च दुष्कृताम् धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे। भक्तहरूको उद्धारका लागि, दुष्टहरूको विनाशका लागि र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। भागवत गीताका अनुसार कृष्ण भावना भावित व्यक्ति नै साधु वा पवित्र मानिस हो। अधार्मिक जस्तो देखिने व्यक्ति पनि यदि पूर्ण रूपले कृष्ण भावना भावित छ भने त्यसलाई साधु नै मान्नुपर्छ। कृष्ण भावनाको वास्ता नगर्ने व्यक्तिलाई यहाँ दुष्कृतम भनिएको छ। सांसारिक शिक्षाले विभूषित भएको भए पनि कृष्ण भावना रहित दुष्ट व्यक्तिलाई मूर्ख वा नराधम भनिन्छ। यसको विपरीत विद्या वा सुसंस्कार नपाएको व्यक्ति पनि यदि 100% कृष्ण भावनामा लागेको छ भने त्यसलाई साधु मान्न सकिन्छ। जहाँसम्म अनिश्वरवादी नास्तिकहरूको कुरो छ, तिनको विनाश गर्नका लागि रावण र कंसलाई मार्न भगवान जुन रूपमा प्रकट हुनुभयो त्यस्तै रूपमा अवतारित हुनुपर्छ भन्ने जरुरी छैन। भगवानका त्यस्ता कैयौँ सेवकहरू छन् जसले त्यस्ता असुरहरूलाई संहार गर्न सक्छन्। तापनि भगवान ती आसुरी व्यक्तिहरूद्वारा सताइएका आफ्ना निष्काम भक्तहरूलाई सन्तुष्ट पार्नका लागि विशेष गरी अवतार लिनुहुन्छ। आफ्नै नातेदार वा सम्बन्धी भए पनि असुरहरूले भक्तहरूलाई सताउने गर्छन्। प्रहलाद महाराज हिरण्यकशिपुका छोरा थिए, तापनि उनी आफ्ना पिताद्वारा खुब सताइएका थिए। त्यसैगरी कृष्णकी आमा देवकी कंसकी बहिनी थिइन्, तर उनीबाट कृष्णको जन्म हुन्छ भन्ने कुराले गर्दा कंसले उनलाई र उनका पति वसुदेवलाई त्यत्रो दण्ड दिए। त्यसैले यहाँ के भन्न सकिन्छ भने भगवान कृष्ण कंसलाई मार्नका लागि होइन, देवकीको उद्धार गर्नका लागि प्रकट हुनुभएको थियो। तैपनि यी दुवै काम एकैसाथ सम्पन्न हुन गए। त्यसैले भनिएको हो, भगवानले भक्तको उद्धार गर्नका लागि र दुष्ट असुरहरूको संहार गर्नका लागि विभिन्न अवतार लिनुहुन्छ। कृष्णदास कविराजले लेख्नु भएको चैतन्य चरितामृतको निम्नलिखित श्लोकहरूबाट अवतारका सिद्धान्तको सारांश प्रकट हुन्छ। धन्यवाद। राधे राधे।